बहिनी, आज हामी तपाईँको वडामा आइपुगेका छौँ है।
हजुर हजुर
तपाईँको वडामा जनतालाई समस्या पर्ने के के समस्याहरू छन् ती विषयमा यहीँ तपाईँकै वडा कार्यालयबाट सेवा दिने भनेर तपाईँको वडामा आइपुगेका छौँ।
हजुर हजुर
यसमा हामीले खास गरिकन योजना सम्झौताका कुराहरू, अपाङ्गका चाहिँ कार्डहरू वितरण गर्ने, ज्येष्ठ नागरिक परिचय पत्र दिने, स्वास्थ्य बिमा गर्ने, अलिअलि दुख बिमार भएको मान्छेहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने, त्यसपछि पशुसँग सम्बन्धित हाम्रा चाहिँ घरपालुवा जनावरसँग सम्बन्धित सेवा पनि हामीले दिने भनेर यो कार्यक्रम यहाँ ल्याएका छौँ।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ यो विषयमा भन्नुहोस् त?
मलाई राम्रो लागेको छ, राम्रो लागेको छ।
ठिक छ?
सरहरू सबै मेयर साहब, उपमेयर साहब सबैजना आउनुभएको छ, राम्रोसँग आउनुभएको छ।
हजुर,
दिए पनि दबाई दिएँ, वस्तुलाई पनि दिएँ, मान्छेलाई पनि दिएँ, जँचाए पनि सबै राम्रो छ, राम्रो छ।
राम्रो लागेको छ।
अब सरहरूले यस्तो दुःख गरी आउनुभएको खण्डमा एउटा त्यस्तै अपाङ्गहरू जस्तै सुतेको सुतेकै दिसा पिसाब पनि हुने बुढाबुढीहरू हिँड्नु नसक्नेहरूलाई चाहिँ यसो बुझिदिनु होला भन्ने मेरो मनबाट।
अच्छा, बुढाबुढीहरू धेरै हिँड्न नसक्ने, अझै घर घरमै गएर सेवा दिए हुन्थ्यो भन्ने तपाईँको सुझाव।
घर घरमै सेवा, घर घरमै सेवा भन्दा पनि जस्तै हिँड्नु सक्ने त हिँड्नु सकेर पालिकामै आउनुहुन्छ, यता कार्यालयमा आउनुहुन्छ।
हजुर हजुर हजुर
अब हिँड्नु नसक्नेलाई चाहिँ सरहरूले पनि यसो हेरविचार गरेर घरमा के रहेछ कसो रहेछ, आफ्नै घर परिवारमा नि त नराम्रो हुन्छ नि त। अब बाहिर राम्रो छ राम्रो छ भन्नु छ होइन, भित्र त पछारिदिने पनि सक्नुहुन्छ, भात न कसैले पकाएर पनि नदिने हुन्छ।
हजुर हजुर।
त्यस्तो चाहिँ हजुर नसक्ने पनि हुन्छ।
तातो पानी उमालेर दिन नसक्ने पनि हुन्छ कति, होइन?
त्यस्तो चाहिँ सरहरूले पनि यसो
त्यस्तोहरूलाई चाहिँ अलिकति हेरविचार गर्नु पर्यो स्थानीय सरकारले भन्न खोज्नुभएको।
हजुर हजुर
त्यो धेरै राम्रो सुझाव छ। हामी नगरका नगरवासीहरू साँच्चीकै दुःख पीडामा परेका छन् भनेदेखि त्यसका लागि स्थानीय सरकार भनेर हामी छौँ, होइन?
हजुर
तपाईँहरूले पनि एउटा कर्तव्य के पुरा गर्नुपर्छ भने त्यस्ता गाउँघरमा टोल बस्तीमा त्यस्ता मान्छेहरू छन्, साह्रै असहाय छन्, अशक्त छन्, हिँड्न नसक्ने, तातो पानी उमालेर खान नसक्ने, उपचारको लागि एउटा औषधि किन्न नसक्ने त्यस्ता मान्छेहरू छन् भनेदेखि तपाईँहरूले हामीलाई जानकारी गराउनु पर्यो। त्यस्ता मान्छेहरूलाई पनि के थप सहयोग गर्नुपर्छ नगरपालिकाको तर्फबाट तपाईँले दिनुभएको सुझाव अनुसारै हामी उहाँहरूलाई त्यो सेवा पनि प्रदान गर्नेतर्फ छलफल गर्छौँ र त्यो कार्यक्रम अगाडि बढाउँछौँ है।
हस् हस् सर, हस्, त्यही हुन्छ।
है ल, फेरि यो कार्यक्रम हामी निरन्तर अर्को वर्ष पनि सुरु गर्छौँ, होइन? जनतालाई आफ्नै गाउँघरमा आएर सेवा दिने काममा चाहिँ नगरपालिका सधैँ दत्तचित्त भएर लाग्छ। तपाईँहरूलाई दिएका सेवाहरूको बारेमा जनतालाई आफ्नो गाउँघरको छरछिमेकीहरूलाई, वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर सबैलाई पनि नगरपालिकाले यस्तो राम्रो काम गरिरहेछ है भन्ने कुराहरू चाहिँ तपाईँहरूले पनि सुनाउनु पर्यो, उहाँहरूलाई पनि बोलाउनु पर्यो, होइन?
सबैले सुनाउनु पऱ्यो। हजुर
हाम्रो उद्देश्य के हो, हाम्रो कार्यक्रम के हो भन्ने उहाँहरूलाई पनि थाहा हुनु पर्यो नि त। हजुरलाई मात्रै थाहा भएर भएन।
हजुर सबैलाई थाहा हुनु।
त्यसो भएको हुनाले सबैलाई जानकारी पनि गराउनु पर्यो, त्यो काममा पनि तपाईँहरू लाग्नु होला है।
हाम्रो त धेरै एकान्त भएर न पारीबाट सूचना दिँदैन न वारीबाट सूचना दिँदैन, हामीलाई त गाह्रो छ नि। अहिले पनि कहाँबाट थाहा पाएर पो यसो ल जाउँ न त भनेर आएको।
हस्, हो, ल हुन्छ हुन्छ बहिनी है, ल हस्, धेरै धेरै।